मेरो श्रीमान हराउनु भएको,
उहुँ,
विदेश जानुभएको थियो खास।
उहुँ,
विदेशबाट अब कति कन्ट्याक्ट बिन हुनुभयो असोजको 26-27 गतेसम्म, त्यहाँसम्म बोल्यौँ।
उहुँ, उहुँ,
त्यसपछि उहाँ कन्ट्याक्ट बिन हुनुभयो।
उहुँ,
15 दिन कन्ट्याक्ट बिन हुन्छु, फोन नलाग्ने ठाउँमा जान्छु भन्नुभयो।
उम्, उहुँ, उहुँ,
होइन म अर्कै कम्पनीमा आएको छु, म विदेशमै छु भनेर ठ्याक्क अफलाइन गयो क्या।
उहुँ,
अनि अफलाइन गएपछि अनि फेरि 14 गते अनलाइनमा आयो।
उहुँ,
अनि 14 गते अनलाइनमा आएपछि फेरि त्यतिखेर पनि ढाँट्यो क्या, होइन म विदेशमै छु भन्यो।
उहुँ,
मलाई डाउट लागेपछि मैले अनि त्यतिखेर हामीलाई अलरेडी नेपाल आइसकेको थाहा भइसकेको थियो, सिसिटिभी फुटेज हेरिसकेको थियौँ हामीले।
उहुँ। ए, कहिले आएको रहेछ ऊ नेपाल चाहिँ?
त्यतिखेर 1 गते 11 बजेर 21 मिनटमा एयरपोर्ट झरेको।
उहुँ। तपाईँलाई ऊ उहाँ छैन भन्ने चाहिँ कसरी फिल भयो, यहाँ आएको नेपालमै आएको छ भने?
त्यो कम्पनीमा हाम्रो जुन ऊ कम्पनीमा गएको छ नि त्यहाँ बुझ्दाखेरि चाहिँ यहाँ ऊ छैन भन्ने थाहा पाएपछि चाहिँ अनि उसको पासपोर्टको आधारले पुलिस चौकी गयौँ।
उम्, उम्, उहुँ, उहुँ।
पुलिस चौकी गएपछि अनि त्यहीँ
एयरपोर्टमा गएर तपाईँहरूले चेक गर्दाखेरि ऊ आइसकेको छ कार्तिकमै।
चेक गर्दाखेरि ऊ आइसक्यो। सिसिटिभी फुटेजको त्यो फोटो छ, त्यो पठाइदिएपछि चाहिँ ऊ लच्क्यो।
उहुँ, उहुँ,
अनि हो मैले गल्ती गरेँ, मलाई 3 दिनको टाइम दिनु, म 3 दिनमा फिर्किन्छु, यहाँ कन्ट्याक्ट गर्छु, म यहाँ छु भनेको मान्छे अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
उहुँ, उम्, उम्, उहुँ।
म अब हप्ता दिन पछि अन्तै जान्छु, नेट नभए ठाउँमा जान्छु, 15 दिन जति फोन गर्दिनँ भन्नुभएको थियो।
अनि तपाईँलाई चाहिँ विश्वास लागेको थियो?
मलाई त अब के थाहा, विश्वासै लागेको थियो।
ए, साँच्चीकै कामले नै जान लागेको होला भनेर त्यस्तो लागेको थियो।
साँच्चीकै कामले हजुर,
तर उहाँ चाहिँ नेपाल आइसक्नु भएको रहेछ।
उहाँ नेपाल आइसक्नु भएको रहेछ।
अँ,
अब छिटो गरेर सम्पर्कमा आइज, अब जे तेरो केही ऊ छ भने पनि होइन हामी सम्हाल्ने छौँ।
उहुँ, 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 उम्,
चाँडो गरी सम्पर्कमा आउनुहोस्।
अब घरमा त्यत्रो बुढेसकालमा जन्माएको छोरा हेर्नु,
घरमा।
उहुँ,
चार चार दिदी बहिनी मुनि बल्ल बल्ल जन्माएको छोरा, बाउआमालाई कति टेन्सन भएछ घरमा।
उहुँ। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम बाल्मिका श्रेष्ठ,
तपाईँको?
नमस्ते, मेरो शान्ता श्रेष्ठ,
शान्ता श्रेष्ठ। कहाँबाट आउनुभयो तपाईँहरू?
म सतुङ्गलबाट।
म चाहिँ भोजपुरबाट आएको।
भोजपुरबाट। के भएको भन्नु त समस्या चाहिँ?
समस्या मेरो श्रीमान हराउनु भएको,
उहुँ,
विदेश जानुभएको थियो खास।
उहुँ,
विदेशबाट अब कति कन्ट्याक्ट बिन हुनुभयो असोजको 26-27 गतेसम्म, त्यहाँसम्म बोल्यौँ।
उहुँ, उहुँ,
त्यसपछि उहाँ कन्ट्याक्ट बिन हुनुभयो।
उहुँ। कहाँ कुन देश जानुभएको थियो?
दुबई जानुभएको, सरोज श्रेष्ठ।
तपाईँको श्रीमानको नाम चाहिँ? सरोज श्रेष्ठ। ओके, गएको कति भयो?
जानुभएको 15 महिना भयो।
15 महिना।
हजुर, सल्लाहले जानुभएको।
सल्लाहले जानुभएको? ए, अनि के भयो?
अनि त्यति बोलिसकेपछि उहाँ नेपाल निक्लिनु भएछ, हामीलाई थाहा भएन।
उम्,
15 दिन कन्ट्याक्ट बिन हुन्छु, फोन नलाग्ने ठाउँमा जान्छु भन्नुभयो।
उम्, उहुँ, उहुँ,
अनि यस्तो भयो, 4 गते मैले अनलाइनमा देखेँ।
उम्,
अनि अनलाइनमा देखेपछि अनि मैले फोन गरेको थिएँ।
उहुँ,
अनि फोन गर्दाखेरि चाहिँ उसले के भन्यो भने म ड्युटीमा छु भन्ने कुरा गर्यो।
उहुँ,
अनि ड्युटीमा त ऊ सेक्युरिटी गार्डको ड्रेस थिएन।
उम्, उम्,
अनि नभएपछि मैले चाहिँ के भन्यो भने त म ड्युटीमा छु दिदी, अहिले कराउँछ भन्ने कुरा गर्दाखेरि चाहिँ मैले मेरो भाइ अनि ड्युटीमा छु भनौँ, मैले ड्युटीमा त ड्युटीमा छैनस् भनेर भने मैले, अर्कै कपडा थियो।
उम्। तपाईँको चाहिँ भाइ? उम्, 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 उहुँ, उम्,
अनि यी मेरो अर्कै होटलमा आएको हो, यी मेरो कपडा अर्कै दिएको छ भन्ने कुरा गर्यो।
उम्, उम्,
अनि मैले चाहिँ भने यो विदेशको भित्तै होइन भने क्या।
उहुँ,
अनि त्यसो भनेपछि होइन म अर्कै कम्पनीमा आएको छु, म विदेशमै छु भनेर ठ्याक्क अफलाइन गयो क्या।
उहुँ,
अनि अफलाइन गएपछि अनि फेरि 14 गते अनलाइनमा आयो। अनि 14 गते अनलाइनमा आएपछि फेरि त्यतिखेर पनि ढाँट्यो क्या, होइन म विदेशमै छु भन्यो। उसलाई चाहिँ पर
भिडियो कल चाहिँ गर्नु भएको छैन कि भिडियो कल गर्दै त्यसो भनेको?
त्यो दिन पनि भिडियो कल गरेको छ मलाई।
अँ अँ भिडियो कल गर्दाखेरि चाहिँ विदेश जस्तो थिएन।
अनि थिएन, यो भित्ता उकिएको थियो क्या, यो प्लास्टर उकिएको थियो।
उम्, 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 उम्,
अनि उकिएपछि उकिएको थियो, त्यो देखेपछि मलाई डाउट लागेपछि मैले अनि त्यतिखेर हामीलाई अलरेडी नेपाल आइसकेको थाहा भइसकेको थियो, सिसिटिभी फुटेज हेरिसकेको थियौँ हामीले।
उम्। ए, कहिले आएको रहेछ ऊ नेपाल चाहिँ?
त्यतिखेर 1 गते 11 बजेर 21 मिनटमा एयरपोर्ट झरेको, कार्तिकको 1 गते।
उहुँ। कार्तिक 1 गते, कार्तिक 1 गते।
अनि 12 बजेर 45 मिनटमा चाहिँ ट्याक्सी चढेको सिसिटिभी फुटेजले देखाउँछ।
दिउँसोको 12 बजी रातिको।
होइन, रातिको।
ए ओके। तपाईँलाई ऊ उहाँ छैन भन्ने चाहिँ कसरी फिल भयो यहाँ आएको, नेपालमै आएको छ भने?
त्यो कम्पनीमा हाम्रो जुन ऊ कम्पनीमा गएको छ नि, त्यहाँ बुझ्दाखेरि चाहिँ यहाँ ऊ छैन भन्ने थाहा पाएपछि चाहिँ अनि उसको पासपोर्टको आधारले पुलिस चौकी गयौँ।
उम्, उम्, उहुँ, उहुँ।
पुलिस चौकी गएपछि अनि त्यहीँ
एयरपोर्टमा गएर तपाईँहरूले चेक गर्दाखेरि ऊ आइसकेको छ कार्तिकमै।
चेक गर्दाखेरि ऊ आइसक्यो, कार्तिकको 1 गते आइसकेको छ,
अँ, तपाईँहरूसँग कुरा भएको चाहिँ कार्तिकको कति गते?
4 गते
4 गते कुरा गर्दा ऊ बाहिरै छु भनेर भन्यो उसले।
बाहिरै छु भनेको छ।
अहँ, अहँ,
अनि फेरि 14 गते अनलाइनमा आयो, 14 गते पनि एकछिन ढाँट्यो क्या, सम्पर्क छैन।
उम्। त्यो बिचमा सम्पर्क छैन। अहँ,
अनि 14 गते आएपछि त्यो एकछिन ढाँट्यो क्या, ढाँटेपछि मैले त्यो सिसिटिभी फुटेजको फोटो पठाइदिएपछि अनि ऊ लच्क्यो क्या।
अँ, उम्,
अनि लच्केपछि अनि फेरि मलाई 3 दिनको टाइम दिनु दिदी भनेर भन्यो।
उहुँ,
अनि त्यहाँबाट अफलाइन गएको, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
उहुँ। त्यति बेला चाहिँ के भनेको थियो त्यो 14 गते सम्पर्कमा आउँदा चाहिँ?
कि म विदेशमै छु भनेछ उसलाई पनि।
उम्, उम्, उम्,
अनि पर पर ठुल्ठुलो घर देखाइदियो अरे, अब उसलाई त के थाहा, अनि उसलाई त के थाहा, अब गाउँमा उसलाई त केही थाहा हुन्न।
उहुँ, उहुँ, उहुँ,
अनि मैले चेपेपछि चाहिँ उसले के भन्यो भने यस्तो नढाँट भाइ, तँ आइसकेको छस् भनेर मैले सिसिटिभी फुटेजको त्यो फोटो छ त्यो पठाइदिएपछि चाहिँ ऊ लच्क्यो।
उम्, उहुँ, उम्, उहुँ, उहुँ,
अनि हो मैले गल्ती गरेँ, मलाई 3 दिनको टाइम दिनु, म 3 दिनमा म फिर्किन्छु, यहाँ कन्ट्याक्ट गर्छु, म यहाँ छु भनेको मान्छे अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
उहुँ, उम्, उम्, उहुँ। भनेपछि सम्पर्कविहीन भएकै 1 महिना भइसकिसक्यो।
भइसक्यो हजुर।
भइसक्यो है। तपाईँलाई चाहिँ जस्तो ऊ विदेशमै छु भनेर त्यो भित्ताहरू देखेपछि डाउट भएर चाहिँ त्यो खोज्ने काम गर्नु थाल्नुभयो कि पहिलादेखि नै त्यस्तै खालके थियो?
यो हामीलाई हराउँछ, यसरी आउँछ भन्ने त डाउटै थिएन हामीलाई।
उहुँ। तपाईँले त्यो नेपालमा भएर पनि विदेशमा छु भनेर भनिसकेपछि शङ्का भएर चाहिँ तपाईँले खोज्ने काम अगाडि बढाउनु भयो होइन त?
हजुर।
उहाँ चाहिँ तपाईँसँग चाहिँ कहिले थियो? तपाईँ त श्रीमती, उहाँ त दिदी हो होइन? तपाईँसँग चाहिँ कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो त उहाँ?
उहाँ मसँग पनि दिदीहरूसँगै कन्ट्याक्टमा एकै दिन बोलेको हो, ग्रुपमा जोइन गरेर।
ए ग्रुप जोइन कलै गरेको?
हजुर, जोइन कल गरेर अनि सबैजना बोल्यौँ, त्यहाँदेखिको कन्ट्याक्ट बिनै हुनुभएको।
अँ, उम्। अनि तपाईँसँग केही झगडा त्यस्तो डिस्कस केही परेको थियो र?
छैन, केही छैन।
अनि कसलाई भनेको जस्तो म चाहिँ अलिक दिन नेटवर्क नहुने ठाउँमा बस्छु भनेर चाहिँ कसलाई भनेको थियो?
कान्छा भेनाजुलाई।
त्यो उहाँ भेनाजुलाई नि भन्नुभयो, मलाई, मम्मीलाई अनि दिदीहरूलाई पनि भन्नुभएको थियो, मलाई पनि भन्नुभएको थियो।
उम्। ए, तपाईँलाई पनि भनेको थियो? कहिले भनेको त्यो चाहिँ?
त्यही त के अरे असोजको 24-25 गतेतिर।
असोजको 24-25 गते चाहिँ के भनेको थियो? उसैले फोन गरेर भनेको?
उहाँले नै फोन गर्नु, फोन त्यतिखेर त गर्नुहुन्थ्यो नि त, अनि त्यतिखेर त गर्नुहुन्थ्यो, म 15 दिन नेट नचल्ने ठाउँमा जान्छु, फोन गर्दिनँ भन्नुहुन्थ्यो।
अँ, अँ, अनि
अनि कान्छा भेनासँग डिस्कस पनि चलेको।
उहुँ, उम्, उम्, उम्,
उहाँ त 2-4 वटा देश खाइसकेको मान्छे, अरू भेनाजु 3टा भेनाजु त देश घुम्नु भएको छैन।
उम्,
उहाँ त अब नेपाल आर्मीको मान्छे, 2-4 वटा देश घुमिसकेको मान्छे, तिमीले मलाई ढाँट्ने?
उम्, उम्,
अहिलेसम्म दुबई जस्तो देश कस्तो देश हो, दुबई त्यस्तो विकसित देशमा नेट नहुने भन्ने नि हुन्छ भनेर कराउनु भएको थियो क्या उहाँले।
उम्, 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 उम्,
त्यसो भन्दाखेरि खै भेनाजु त्यस्तो पनि हुँदो रहेछ भनिरहेको थियो क्या त्यसले।
उम्, उम्। ए, त्यसो भनेर उसै उल्टै जितिराखेको थियो त्यो बेला।
उल्टै जितेको उसले,
ए, भनेपछि अगाडि नै तपाईँहरूलाई सूचना चाहिँ दिएको थियो म 10-15 दिन चाहिँ सम्पर्कविहीन हुन्छु भनेर।
सम्पर्कविहीन हुन्छु चाहिँ भनेको थियो।
ए ओके। अनि तपाईँलाई त्योभन्दा अगाडि पनि त्यस्तो केही भनेको थियो तपाईँको श्रीमानले?
भन्नु त हप्ता दिन जस्तो अगाडिदेखि नै भन्नुभएको हो।
के भनेको थियो?
म अब हप्ता दिन पछि अन्धै जान्छु, नेट नभए ठाउँमा जान्छु, 15 दिन जति फोन गर्दिनँ भन्नुभएको थियो।
अनि तपाईँलाई चाहिँ विश्वास लागेको थियो?
मलाई त अब के थाहा, विश्वासै लागेको थियो।
ए, साँच्चीकै कामले नै जान लागेको होला भनेर त्यस्तो लागेको थियो।
साँच्चीकै कामले हजुर,
तर उहाँ चाहिँ नेपाल आइसक्नु भएको रहेछ।
उहाँ नेपाल आइसक्नु भएको रहेछ।
अनि पैसाहरू चाहिँ पठाउनुहुन्थ्यो रेगुलर?
पैसा खासै पठाउनु हुन्न थियो, त्यो गएको ऋण पठाउनु भएको छ, त्यति नै हो।
अनि बच्चाहरू छन् कि छैनन्?
बच्चा एउटा छ, 7 वर्षको छ, छोरा छ।
कति वर्षको? 7 वर्षको छोरा कि छोरी? ए, उसले त खोज्छ होला नि त बाबा भनेर।
उसले खोज्छ, बाबाले फोन गर्नुहुन्न त अचेल मम्मी भन्छ।
अनि के भन्नुहुन्छ त बच्चालाई?
बाबा विदेश जानुभएको छ, अब पछि अलिक पछि फोन गर्नुहुन्छ भन्छु।
तपाईँलाई चाहिँ ऊ साँच्चीकै त्यसरी लाइक आफ्नो इच्छाले नै कहीँ जान खोजेको अथवा मबाट टाढा हुन खोजेको भन्ने चाहिँ तपाईँलाई लागेको थिएन, श्रीमानको विश्वास लागेको थियो।
मलाई लागेको थिएन, विश्वास लागेको थियो। यतिन्जेलसम्म विश्वासै गरेर बसेको हो, त्यस्तो हुनुहुन्न थियो,
विश्वास गरेर त हामीले पासपोर्टको फोटो सुद्धा त हामीले राखेको थिएन। पासपोर्टको फोटो केही पनि थिएन, हामीले उता कम्पनीबाट मगाएको।
कार्तिकको 1 गते त ऊ नेपाल आइसकिसकेको रहेछ नि त होइन?
हजुर।
अनि तपाईँलाई त अझै पनि म बाहिरै छु भनेर त्यो ढाँटिराखेको थियो, तपाईँले त्यति बेलासम्म आफ्नो श्रीमानलाई विश्वास गरिराख्नु भएको थियो।
विश्वास गरिराखेको थिएँ।
अनि त्यो सिसी क्यामेरामा चाहिँ अगाडि नै ऊ नेपाल आइसकेको रहेछ भन्ने थाहा पाएपछि र अहिले सम्पर्कविहीन भएर बसिराख्दा चाहिँ तपाईँलाई के सोचाइ आयो त, कस्तो लाग्यो?
सोचाइ त अब त्यही त त्यस्तै भन्नुभएको थियो, 15 दिन जति म नेट नलाग्ने ठाउँमा, फोन नलाग्ने ठाउँमा जान्छु भन्नुभएको थियो। अब म त होला भने होइन। अनि त्यस्तै फोन गर्नु छोड्नुभयो। अनि 14 गते फोन गर्नुभएको थियो, दिदीहरूसँगै सबै एकैचोटि जोइन गऱ्यौँ अनि एकैचोटि बोलेको। अनि त्यतिखेर पनि मलाई चाहिँ भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म विदेशमै छु भन्नुभयो। अनि त्यति भनिसकेपछि होइन होला, तपाईँ विदेशमा हुनुहुन्न होला भन्दाखेरि मलाई चाहिँ पर टाढो, अलिक टाढोबाट अगाडि घाँसै घाँस भएको पर 2-3 वटा बिल्डिङ देखाउनु भयो। अब मलाई त के थाहा होला नै भने। अनि त्यति गरिसकेपछि सबै दिदीहरूसँग जोइन गरेर बोल्यौँ।
त्यो बेलासम्म विश्वासै लागिरहेको थियो।
त्यो बेलासम्म मलाई
कुन बेलामा चाहिँ तपाईँलाई होइन रहेछ भन्ने विश्वास चाहिँ कति बेला ब्रेक भयो?
दिदीहरूले भन्नुभयो यो नेपाल आइसकेको रहेछ भन्नुभयो। अनि त्यतिखेरदेखि चाहिँ अनि विश्वास लाग्यो।
त्यो एयरपोर्टको त्यो सिसी क्यामेरा हेरेपछि चाहिँ तपाईँलाई अनि त्यो बेला चाहिँ कस्तो लाग्यो त आफूलाई, कस्तो त्यो कतिको गाह्रो हुँदो रहेछ आफ्नो श्रीमानले त्यसरी झुट बोल्दाखेरि?
हजुर,
किनभने तपाईँले त ब्लाइन्डली ट्रस्ट गरिराख्नु भएको थियो होइन त, विश्वास गरिराख्नु भएको थियो नि त।
मैले त विश्वास गरिरहेको थिएँ।
त्यो एक्कासी त्यो विश्वासघात हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ एउटा श्रीमतीलाई?
महसुस त हुन्छ नि, डर लाग्छ, त्यस्तै हुन्छ नि, कहाँ जानुभयो होला, कहाँ जानुभयो होला भन्दै भने मन मनमा।
के सोचाइ आउँदो रहेछ?
अनि बुवा मम्मी नि हुनुहुन्छ साथमा, अनि बुवा मम्मीसँग नि कुरा गऱ्यौँ, दिदीहरूसँग कुरा गऱ्यौँ, कहाँ जानुभयो भन्दै।
अहिले सम्पर्कमा हुनुहुन्न त्यो 14 गतेदेखि यता?
सम्पर्कमा हुनुहुन्न? हुनुहुन्न।
अहिले केहीमा फेसबुक सेसबुक केहीमा पनि छैन सम्पर्कमा?
नम्बर पत्तो लाग्यो हामीले त्यो उसमा गएर पुलिस चौकी गएर नम्बर पत्तो लायौँ। पत्तो लाएर त्यो चलाएकै देखिएन क्या, ट्र्याक गर्ने भनेर अनि गयौँ। त्यो नम्बर पनि चलाएकै देखिएन, नम्बर पनि लिएको सकेन।
भनेपछि उसको इच्छाले नै तपाईँबाट बाहिर बस्न खोजिराखेको देखियो नि त होइन, सरसर्ती बुझ्दाखेरि चाहिँ।
हजुर,
तपाईँले त्यस्तो केही नराम्रो काम गर्नुभएको थियो जसको कारणले गर्दा तपाईँको श्रीमान टाढिनु पर्ने अथवा तपाईँदेखि बाहिर बस्नुपर्ने त्यस्तो केही गर्नुभएको थियो?
हामी त्यस्तो केही छैन।
के गर्नुहुन्छ तपाईँ गाउँमा?
म त घरमा खेतीपाती गर्छु त्यस्तै।
बच्चालाई हुर्काइराख्नु भएको छ होइन?
हजुर,
नराम्रो काम गरेको भए त सासू ससुरा सम्हालेर कहाँ बसिरहनु।
त्यही त, अब एक्कासी आफूले त्यसरी सबै दुःख आफूले बेहोर्दा बेहोर्दै पनि श्रीमान त्यसरी जाँदाखेरि त चित्त दुख्छ नि होइन?
दुख्छ नि।
किन चाहिँ त्यसरी जानुभयो होला त? तपाईँहरूको फेरि झगडा पनि परेको छैन, कुरा भइराखेको थियो भन्नुहुन्छ, नर्मलै कुरा भइराखेको थियो तपाईँहरूको त्योभन्दा अगाडिसम्म?
नर्मलै भइराखेको थियो, झन्डै 1 महिना जस्तो भइरहेको थियो। मलाई सारेको सारे गर्छ अचेल, फोन बोल्नु दिँदैन, क्यामेरा देखाइरहेछ, क्यामेराले देख्छ, फोन मोबाइल चलाउनु पाइँदैन भन्नुहुन्थ्यो। अनि फोन गर्नुभयो भने नि एकछिन के गर्दैछौ भन्नुहुन्थ्यो। अनि नानी बुवा मम्मी कता जानुभयो भनेर सोध्नुहुन्थ्यो। अनि त्यति नै, अनि राखिहाल्नुहुन्थ्यो।
अब उहाँ चाहिँ अब काहीँ त हुनुहुन्छ होला होइन, पक्कै पनि तपाईँसँग बाहिर बसिराख्नु भएको छ अथवा तपाईँहरूभन्दा टाढा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई यो भिडियो हेरिराख्नु भएको छ भने?
हजुर। उहाँलाई छिटो गरी सम्पर्कमा आउनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ भन्न चाहन्छु।
तपाईँलाई चाहिँ के लाग्छ? अब कति कुराहरू उहाँले आफूले चाहेर पनि भन्न नसकेको पनि हुनसक्छ होइन। अब तपाईँ एउटा दिदी भएको हिसाबले भाइलाई त मजाले निहाल्नु भएको छ
हजुर।
हजुर।
होइन, उहाँ आफ्नो इच्छाले नै बस्नु कतै गएर बस्नु भएको हो कि अथवा काहीँ करकापमा पर्या हो कि अथवा अप्ठ्यारो गाह्रोमा पर्या हो कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो करकापमा हो कि अब त्यो आफै त्यस्तो गरेको हो कि अब कसरी भन्ने, अब त्यो थाहा नै, अब हामीले थाहा पनि छैन ऊ त्यसरी आएको। अब कसरी के भन्ने, अब हामीसँग अब केही कुरा भनेको पनि छैन, राम्रै बोलिरहेको। अब जो हामी एक्लै एक्लै फोन बोल्दिनँ पनि थियौँ, जोइन गरेर बोल्ने हो। अनि उसँग होला अलिअलि बरु बोल्ने, नभए प्रायः सबै हामी फ्यामिली परिवार जोइन गरेर बोल्ने हो कि। अब के हो के हो के बुझ्नै सकेन हामीले उसको।
जस विदेशबाट आएर एयरपोर्टबाट निस्क्यो, सिसिटिभी हेर्दा तर मान्छे सम्पर्क विहीन छ।
लिइन्छ।
अहिले यहाँ तपाईँहरू मिडियामा आउनुको कारण चाहिँ के हो?
अब बा अब भेटिन्छ कि सम्पर्कमा आउँछ कि भनेर चाहिँ
यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई, तपाईँको भाइलाई?
अब छिटो गरेर सम्पर्कमा आइज। अब जे तेरो केही ऊ छ भने पनि होइन हामी सम्हाल्ने छौँ। अब तैँले केही गल्ती गरेको छ भने पनि हामी त्यसको गल्तीको के गर्दाखेरि चाहिँ समाधान हुन्छ त्योपट्टि जान्छौँ होइन भन्छौँ हामी।
ओके, हुन्छ। केही भन्नु छ तपाईँलाई आफ्नो श्रीमानलाई?
केही छैन, चाँडो गरी सम्पर्कमा आउनुहोस् घरमा।
अब घरमा त्यत्रो बुढेसकालमा जन्माएको छोरा हेर्नु, चार चार दिदी बहिनी मुनि बल्ल बल्ल जन्माएको छोरा, बाउआमालाई कति टेन्सन भएछ घरमा। अब छिटो गरेर सम्पर्कमा आइज भन्छु।
हुन्छ, हस् हस्, thank you.
हस्।
हस्।